नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 चैत्रको 17 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ ठोसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसके। सदा झैँ आज पनि देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने, प्रत्यक्ष अप्रत्यक्ष धर्मदेशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज उपासक उपासिकाहरू हामी 736 भागमा छौँ र आजको शीर्षक छ संगत गुणाको फल। यस विषयमा हामीले धेरै कुराहरू, धेरै उपदेशहरू हामीले सुनाउँदै आइरहेका थियौँ पहिला पनि, र आज पनि यसै अनुसारको विषयलाई लिएर अलिकति चर्चा गरौँ भनेर तपाईहरुलाई सुनाउन खोजेको। जुन विषयसँग हामी सम्बन्धित हुन्छौँ त्यो विषयले हामीलाई प्रभाव चाहिँ पार्छ। संगत जस्तो तपाईको भयो त्यो संगतले तपाईलाई प्रभाव चाहिँ पार्छ। कति मान्छेहरू त यही संगतको कारणले गर्दाखेरि कति परिवर्तन भएर आफ्नो जीवन कहाँबाट कहाँ पुर्याएकाहरू पनि छन्, हैन? कस्तो जिन्दगीबाट कस्तो ठाउँमा आएको पनि छ। यो संगत गुणाको फल। त भगवान बुद्धको शिक्षामा पनि तपाईको मंगलसूत्रमा वसपोल भगवान बुद्धले देशना गर्नुभएको छ नि, असेवना च बालानं पण्डितानं च सेवना, हैन? मंगल हुनको निमित्त, तपाईको जीवनमा कल्याण हुनको निमित्त, शुभ हुनको निमित्त सबभन्दा पहिला तपाईले संगतलाई नै ध्यान दिनुपर्छ कि संगत। अब भगवान बुद्धले के भन्नुभएको छ? असेवना च बालानं पण्डितहरू बाल मूर्खहरूसँग संगत नगर। हेर्नुस् त, मंगल हुनलाई चाहिने यो संगत भन्ने कुराले जीवनमा ठुलै भूमिका निर्वाह गर्छ के उपासक उपासिकाहरू। त्यसैले मूर्खहरूको संगत गरेर तपाईले आफ्नो जीवनलाई अमंगल नबनाउनुस्। तपाईले संगत गर्नुपर्ने कस्तोहरूसँग त भन्दाखेरि पण्डितहरूसँग, ज्ञानी पुरुषहरूसँग। अब यो संगतको सन्दर्भमा मूर्खहरू कस्तो हुन्छ, पण्डितहरू कस्तो हुन्छ भन्ने कुरा तपाईलाई चाहिँ बुझ्न गाह्रो भइरहेको छ भने म सुनाइदिन्छु। मूर्खहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफू पनि गर्दैन, अरूलाई पनि गराउँदैन। बाँदरको स्वभाव, आफू पनि बनाउँदैन, अरूलाई पनि बनाउँदैन, हैन? आफूले बनाएर खुसी पनि हुन सक्दैन र अरूले बनाएकोमा खुसी पनि हुँदैन। न आफू गर्छ न अरूलाई गर्न दिन्छ। मूर्खहरू भने त्यस्तो हुन्छ, न आफूलाई हित गर्छ न अरूलाई हित गर्छ, न आफूलाई सुख दिन्छ न अरूलाई सुख दिन्छ। मूर्खहरू भनेको आफूले आफूलाई पनि दुःख दिइरहेको हुन्छ, अरूलाई पनि दुःख नै दिइरहेको हुन्छ। मूर्खहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफूले आफूलाई पण्डित ठानिरहेको हुन्छ, अरूलाई चाहिँ फेरि अज्ञानी ठानिरहेको हुन्छ। मूर्खहरू भने त्यस्तो। मूर्खहरूले काय वाक चित्तद्वारा जति पनि कार्यहरू गर्छन्, न उसको लागि नै वास्तविक रूपमा उसको लागि नै उपकार हुन्छ त्यो, र न अरूको लागि उपकार हुन्छ।
न आफ्नो लागि हित हुने कार्य गर्न सक्छ, न अरूको लागि हित हुने कार्य गर्न सक्छ, गर्दै गर्दैन त्यो, त्यस्तो हुन्छ मूर्खहरू भने त्यस्तो। अब पण्डित भनेको ठिक त्यसको उल्टो, आफूलाई पनि हित गर्ने, अरूलाई पनि हित गर्ने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, हैन? आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि सुखी हुने, अरूलाई पनि सुखी नै बनाउने, आफू पनि गर्ने, अरूलाई पनि गराउने, यस्तो स्वभावको हुन्छ पण्डितहरू भनेको। त्यो व्यवहारबाट थाहा भइहाल्छ, व्यवहारबाट थाहा भइहाल्छ। मूर्खहरू भनेको उसको मूर्खताको कारणले गर्दाखेरि उसले आफूलाई नै महान ठानिरहेको हुन्छ, अरूलाई तुच्छ ठानिरहेको हुन्छ। पण्डितहरू भने त्यस्तो हुँदैन। आफूमा अरूभन्दा आफू जान्ने सुन्ने भए पनि, आफूमा भए पनि उसले त्यसमा घमण्ड पनि गर्दैन। त्यस्तो खाले हुन्छ पण्डितहरू भनेको। त्यसैले भगवान बुद्धले के भन्नुभयो, यस्ता न आफ्नो हित गर्न सक्छ गर्छ, न अरूको हित गर्न सक्छ, न अरूको हित गर्छ, त्यस्ता मूर्खहरूको सङ्गत कहिले पनि नगर। बरु त्यस्ताहरूसँग सङ्गत गर्नुभन्दा एक सिङ्गे गैँडा एक्लै हिँडे जस्तो बरु एक्लै हिँड्नु जाति, तर मेरो त साथी भएन भनेर चाहिँ मूर्खहरूसँग चाहिँ कहिले साथी नबनाउनु, सङ्गत नगर्नु रे। पण्डितहरूको सङ्गत कहिले पनि नछोड्नु। पण्डितहरूले गाली गरे पनि, हप्काए पनि, पण्डित भनेको त उपकारै गर्ने व्यक्ति भएको कारणले उसको गालीमा पनि हप्काइमा पनि उपकारै हुन्छ रे। पण्डितहरूले जे गर्छ त्यो उपकारको लागि गर्छ भने तपाईँलाई त्यो पण्डितले गाली गरे पनि, त्यसलाई चाहिँ हप्काए पनि पण्डितको सङ्गत चाहिँ कहिले नछोड्नु रे। पण्डितको सङ्गत गरेर तपाईँलाई लाभै हुन्छ, हानि हुँदैन। मूर्खहरूले तपाईँलाई जति सुकै तेलै घसे पनि त्यस्ताको सङ्गत कहिले नगर। किन त भन्दाखेरि मूर्खहरूको सङ्गतले तपाईँलाई हानि नै हुन्छ, लाभ कहिले पनि हुँदैन, लाभ कहिले पनि हुँदैन। त्यसैले असेवना च बालानां पण्डितानां च सेवना, बाल मूर्ख जनहरूको सङ्गत नगर, पण्डित सत्पुरुषहरूकै सङ्गत गर। सत्पुरुषहरूको सङ्गत गर मात्र भनेको छैन, सत्पुरुषहरूकै सङ्गत गर। सत्पुरुषहरूकै सङ्गत गर भनेको के हो त भन्दाखेरि सत्पुरुषहरूको मात्रै सङ्गत गर, अरूको सङ्गत नगर भनेको, यानि कि बाल मूर्खहरूको सङ्गत नगर भनेको हैन। त्यसैले मूर्खहरूसँग सङ्गत गर्नेहरूको बन्ने काम पनि बिग्रिन्छ भने पण्डितहरूसँग सङ्गत गर्नेहरूको बिग्रिने काम पनि बन्छ। मूर्खहरूको सङ्गत गर्नेहरू सफल हुनेहरू पनि असफल हुन्छन् भने पण्डितहरूसँग सङ्गत गर्नेहरू असफल हुनेहरू पनि सफल भएर निस्किन्छ। यति फरक हुन्छ मूर्ख र पण्डितको सङ्गतको बारेमा। त्यसैले यहाँ मूर्ख र पण्डित भनेको राम्रो र नराम्रो, अकुशल र कुशल भनेर हैन, पाप र पुण्य भनेर पनि लिन सकिन्छ। पापको सङ्गति नगर, पुण्यको मात्रै गर। अकुशलको सङ्गति नगर, कुशलको मात्रै गर, हैन। राम्रोको सङ्गत गर, नराम्रोको त सङ्गत गर्दै नगर भनेको पनि विषय हुन्छ। त्यो राम्रो विषयसँग सङ्गत गर्ने, नराम्रो विषयसँग त्याग्ने। त्यसैले हामीले आफ्नो जीवनलाई साँच्चीकै सफल बनाउन चाहनुहुन्छ भने, सुखी बनाउन चाहनुहुन्छ भने, जीवनलाई शान्त सुन्दर बनाउन चाहनुहुन्छ भने तपाईले आफूलाई कस्ता व्यक्तिहरूको माझ राखिरहनु भएको छ, कस्ता व्यक्तिहरूको सङ्गतमा राखिरहनु भएको छ, हैन, कस्ता व्यक्तिहरूको मार्गमा हिँडिरहनु भएको छ, कस्ता व्यक्तिहरूको धर्म सम्पादन गरिरहनु भएको छ, त्यो अनुसारले तपाईको जीवनमा ठुलै स्थान लिन्छ क्या उपासक उपासिकाहरू, ठुलै प्रभाव पार्छ के, हैन? अब कसैले आफूलाई जडाहरूको माझमा राखेर संगत गरेर हिँड्छ भने उसले नखाए पनि खायो भनेर उसँग कसैले पनि व्यवहार गर्न चाहँदैन। नखाए पनि उसको संगत कहाँ पर्यो त भन्दाखेरि जडाहरूसँग पर्यो। ऊ त बिस्तारै बिस्तारै उनीहरूकोले त प्रभाव पार्दै गयो भने त उसले पनि खान के बर्ल, विश्वास गर्न गाह्रो हुन्छ नि त। तर एउटा जड्या मान्छे चाहिँ एउटा चाहिँ राम्रो मान्छेहरूसँग सङ्गत छ भने कसैले विश्वास गर्न सक्छ? किन त भन्दाखेरि उसको सङ्गत त राम्रो छ, आज खाएको छ, अब बिस्तारै छोड्ला नि भन्ने आशा चाहिँ गर्न सक्छ क्या उसँग, हैन? आशा चाहिँ गर्न सक्छ। त्यसैले उपासक उपासिकाहरू, पानीलाई छोयो भने भिजिन्छ, म त भिज्दिनँ भिज्दिनँ भनेर पाइँदैन नि। पानीलाई छोएपछि त भिजिहाल्छ नि, भिज्दैन, भिजिहाल्छ। हिउँलाई छोयो भने चिसो भइहाल्छ नि, हुँदैन र? ए हिउँलाई छोएर म त तातो हुने तातो हुने तपाईँले भनेर हुन्छ? त्यो त स्वभाव धर्महरू, त्यसले त प्रभाव पारिहाल्छ नि। घाममा बसेर न्यानो भइहाल्छ। घाममा बसेर पनि म चाहिँ अब शीतल हुने, घाममा बसेर पनि पसिना नबगाउने भनेर हुन्छ र भने त्यो त घामको स्वभावै हो कि तपाईको शरीरलाई न्यानो बनाउने, तातो बनाउँदै लाने त्यो घामकै स्वभाव हो कि। त्यो घाममा बसेर तपाईँले त्यसो भन्न पाइँदैन, भनिहाले पनि त्यस्तो हुँदैन, त्यो स्वभाव त। अब हावामा बसेर शीतल त हुन्छ नि, हावामा बसेर मलाई तातो हुनु पर्यो भनेर त पाइँदैन, शीतल भइहाल्छ नि। त्यो उनीहरूको स्वभाव हो। त्यस्तै गरी उपासक उपासिकाहरू, मूर्खहरूको स्वभाव भनेको के हो त भन्दाखेरि तपाईँलाई अमङ्गलै गर्ने, तपाईँलाई अकुशलै गर्ने, तपाईँलाई असफलै बनाउने, तपाईँलाई हानि नोक्सानी नै गर्ने उनीहरूको स्वभाव हुन्छ। मूर्खहरूको स्वभाव हुन्छ त्यस्तो। तपाईँलाई कुनै एङ्गलबाट उनीहरूले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि दिन्छ भन्ने हुँदै हुँदैन। किन त भन्दाखेरि उनीहरूसँग त्यस्तो सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको कुनै स्वभावै हुँदैन कि, स्वभावै हुँदैन। त्यसरी नै सत्पुरुषहरू, पण्डितहरूसँग सङ्गत गरियो भने तपाईको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि भएरै आउँछ। किन त भन्दाखेरि पण्डितहरूको स्वभावै त्यही हो। पण्डितहरूकै स्वभाव सुख दिने, शान्ति दिने, आनन्द दिने, उन्नति गर्ने, प्रगति गर्ने, सबैको जय गर्ने, मङ्गल गर्ने, कल्याण गर्ने, हित गर्ने पण्डित सत्पुरुषहरूको त्यो स्वभावै हो कि उपासक उपासिकाहरू। जस्तै घामको न्यानो गर्ने, पानीको भिजाउने, हावाको शीतल दिने, हिउँको चिसो पार्ने, ढुङ्गाको गह्रौँगो हुने, कपास हलुङ्गो हुने आदि इत्यादि जति जति पनि यो संसारमा भएका विषयवस्तुहरूको स्वभाव हुन्छ नि, त्यसरी नै मूर्खहरूको स्वभाव भनेको अमङ्गल हो, अकुशल हो, हानि नोक्सानी हो, अहित हो भनेर थाहा पाउनु पर्यो। सत्पुरुष पण्डितहरूको स्वभाव पनि मङ्गल, कल्याण, जय, लाभ, हैन, कुशल, धर्म, पुण्य सबै हो उहाँ त्यो सत्पुरुषहरूको। त्यसैले मूर्खहरूसँग बस्नु मात्रले पनि तपाईलाई चाहिँ हानि भइरहेको हुन्छ, अकुशल भइरहेको हुन्छ। सत्पुरुषहरूसँग सङ्गत गर्नुको मात्रले पनि तपाईलाई लाभ भइरहेको हुन्छ, तपाईको कुशल भइरहेको हुन्छ। बस्नु मात्रले, उपासक उपासिकाहरू, बस्नु मात्रले, सङ्गत गर्नु मात्रले पनि तपाईलाई चाहिँ लाभ भइरहेको हुन्छ, तपाईलाई कुशल भइरहेको हुन्छ, पुण्य भइरहेको हुन्छ। किन त उहाँहरूको स्वभावै त्यही हो त, त्यो पाइहाल्छ। सङ्गत गर्नु मात्रले संगत गर्दा गर्दै सत्पुरुष पण्डितहरूको त्यो संगतको प्रभावले तपाईले चाहिँ शरीर वचन मनबाट कर्महरू गर्दै जानुहुन्छ, अझै मंगल, अझै कल्याण, अझै हित सुख हुने। तर मूर्खहरूको संगत गर्नु मात्रले पनि तपाईलाई अकुशल हुन्छ, पाप वृद्धि हुन्छ, हानि नोक्सानी हुन्छ। संगत गर्नु मात्रले पनि, अझ त्यो संगतले तपाईलाई प्रभाव पार्यो भने त तपाईको शरीर वचन मनबाट त्यो मूर्खहरूको संगतबाट उत्पन्न भएको त्यो चिजले तपाईलाई कहिले पनि लाभ गर्दै गर्दैन। त्यसको शरीर वचन मनबाट व्यवहारमा उत्रियो भने त तपाईको अझै हानि, अझै नोक्सानी, अझै अकुशल, अझै पाप, हैन? त्यस्तो चिजहरू त कति कति भन्ने साध्य छैन कि उपासक उपासिकाहरू। त्यसैले मूर्खहरूलाई चिन्नुपर्छ है, सत्पुरुषहरूलाई जान्नुपर्छ है। संसारमा मान्छेहरू त मूर्खहरूले पनि पण्डितको मुखुता ओढेर हिँडिरहेको मान्छेहरू कति छन् नि यो संसारमा। त्यसलाई चाहिँ चिन्नुपर्छ, जान्नुपर्छ। त उपासक उपासिकाहरू, यो एउटा भनाइ पनि छ नि, मूर्ख मित्रभन्दा पण्डित शत्रु नै जाति। यो भगवान बुद्धको शिक्षामा पनि छ। यो भगवान बुद्धको जातक कथामा पनि यस्ता कुराहरू चाहिँ छ त्यहाँ। मूर्ख साथीहरू भन्दा पनि पण्डित शत्रुले नै उपकार गरिदियो त्यहाँ। त्यो एउटा कथा छ, तपाईँलाई पछि म सुनाइदिउँला त्यो कथा चाहिँ। त्यसैले मूर्खहरूलाई तपाईँले जति सुकै मलजल गरेर हुर्काए तापनि त्यो वृक्षबाट अन्तसत 20 रुपी फल नै फलाउँछ। बुझ्नुभयो कुरा? मूर्खहरूलाई तपाईँले आफ्नो ज्ञाति बन्धु इष्ट मित्र यो त्यो मेरो भनेर तपाईँले जति सुकै उसको लागि मल जल हालेर अन्तत त्यो फलले त 20 रुपियाँ फल नै दिन्छ। त्यो फल खान पुग्यो भने त तपाईँको चाहिँ अन्त हुनु सिवाय अरू के पनि हुँदैन। तर सत्पुरुष रूपी हैन मित्रहरूलाई मल जल गरेर तपाईले जति हुर्काउन सक्नुहुन्छ, हुर्काइसकेपछि अन्तश अमृतको फल दिन्छ। मूर्खको वृक्षमा विष फल्छ, पण्डितको वृक्षमा अमृत फल्छ। अब तपाईले विष पिउने कि अमृत पिउने भन्ने त तपाईको चाहिँ छनौटको विषय भयो नि त। होइन, म मूर्खको वृक्षमा म अमृतै फलाउँछु भनेर तपाईले खोज्नुभयो भने तपाई भ्रममा हुनुहुन्छ, फल्दै फल्दैन। र पण्डितको वृक्षले तपाईलाई अमृतै दिन्छ। जति सुकै तपाईले चाहिँ जस्तो सुकै गरे पनि त्यो पण्डित वृक्षले तपाईलाई अमृतै फलाउँछ। उपासक उपासिका, त्यसैले भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ, असेवना च बालानं, है बाल मूर्खहरूसँग सङ्गत नगर, पण्डितहरूकै सङ्गत गर। त्यसैले मित्र भनेको आफूभन्दा ज्ञानी र गुणी नै चाहिन्छ। सङ्गत भनेको आफूभन्दा ज्ञानी र गुणीहरूसँगै गर्ने। यदि ज्ञानी र गुणीहरू पाएन भने आफू समानको भए पनि सङ्गत गर्ने, आफू समानको पनि पाइएन भने बरु एक सिंगे गैरा एक्लै जंगलमा हिँडे जस्तो बरु एक्लै हिँड्ने, तर मूर्खको सङ्गत चाहिँ कहिले नगर्ने। मूर्खको सङ्गत चाहिँ कहिले नगर्ने।
हैन? हामीले संगत गर्दाखेरि आफूभन्दा गुणी र ज्ञानीहरूसँगै गर्ने। संगत गर्ने क्रममा गुणी र ज्ञानीहरूले हामीलाई हप्कार्यो, गाली गर्यो भनेर त्यो ज्ञानी गुणी सत्पुरुष पण्डितहरूको साथ सहयोग कहिले पनि नछोड्ने। किन त भन्दाखेरि सत्पुरुषहरूको पण्डितहरूको गाली र हप्काइमा पनि हाम्रै उपकार, हाम्रै हित सुख लुकेको हुन्छ। जसले गाली खान्छ नि, जसले हप्काई खान्छ नि, उसैको लागि त्यो पण्डितहरूको गाली पनि के भइरहेको हुन्छ? हित उपकार नै भइरहेको हुन्छ। त्यसैले सत्पुरुषहरूको पण्डितहरूको लात खानु परे पनि खाने, मूर्खहरूको भातै नखाने। त्यस्तो भन्छ के हाम्रो ग्रन्थहरूले, शिक्षाले। मूर्खहरूको स्वादिलो 84 व्यञ्जन भात पनि नखाने, पण्डितहरूको लातै खानु परे पनि खाने। मूर्खहरूको 84 व्यञ्जन भातमा पनि हानि नोक्सानी अकुशल पाप लुकेको हुन्छ, विष लुकेको हुन्छ भने पण्डितहरूको लातमा पनि हामीलाई अमृत कुशल मङ्गल कल्याण लुकेको हुन्छ। ल भन्नुहोस् अब तपाईँ 84 व्यञ्जन खाने त मूर्खहरूको 84 व्यञ्जन खाने कि पण्डितहरूको लात खाने? ल भन्नुहोस् त। ठिकै छ, लातै खानुपर्ने हाम्रो व्यवहार छ भने पण्डितहरूको लातै खानु परे पनि खाउला, तर मूर्खहरूको चाहिँ भात चाहिँ कहिले पनि नखाने। उपासक उपासिका, हाम्रो लागि आमा बुवाहरू सत्पुरुष हो कि? आमा बुवाहरूले त गालामा चर्काए पनि, बुवाले लात्ताले हिर्काए पनि, त्यो आमा र त्यो बुवाले त्यो थप्पड हिर्काएको, लात्ताले हिर्काएको उनीहरूले चाहेर होइन होला, होइन? उनीहरूको पनि मनै छ छोरा छोरीहरूको लागि, हित सुखको लागि नै हान्छ नि, गालामा पड्काउँछ नि। गुरुहरूले कहिलेकाहीँ पड्काउँछ, होइन? अहिले त त्यो त्यसरी छैन, नभए पनि कहिलेकाहीँ तालिम दिँदाखेरि केही त्यस्तो थप्पडहरू पनि खानु पर्ला। त्यत्तिकै त हामी तालिम प्राप्त हुँदैन नि, होइन? त्यसैले उपासक उपासिकाहरू, मूर्खहरूको 84 व्यञ्जन भात खानुभन्दा पण्डितहरूको लात खानु जाति। कति मजाको कुरा छ नि यो। हाम्रो भगवान बुद्धको यो ग्रन्थमा छ, उपासक उपासिकाहरू, ग्रन्थमा छ। त्यसैले हामीले मूर्खहरूको सङ्गत गर्नु हुँदैन, पण्डितहरूको सङ्गत गर्नुपर्छ भन्दै गर्दाखेरि आफू नै मूर्ख परिदियो भने के गर्ने? फेरि सवाल त्यहाँ छ। फेरि आफू नै मूर्ख परिदियो भने त के गर्ने? कसलाई सङ्गत गर्ने? अब सङ्गत गर्ने ऊ भएन त। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि जसले आफू मूर्ख हुँ भनेर जान्न थाल्छ, बुझ्न थाल्छ, त्यो व्यक्तिलाई पनि पण्डितै भन्छ। हे, म त मूर्ख रहेछु। कसरी जान्ने? जुन वचन, जुन कर्म, जुन चेतनाले न आफ्नो उपकार हुन्छ न अरूको उपकार भइरहेको छ, यस्तो जानेर ए यो त मूर्खहरूको काम हो, यो मूर्ख्याइबाट मैले अब छुटकारा पाउनुपर्छ भनेर आफू मूर्ख भनेर जान्ने व्यक्तिलाई पनि पण्डित भन्छ। सच्चा मूर्ख त्यो हो जसले आफू मूर्ख भइकन पनि पण्डित ठान्छ नि। हो, त्यस्ता मूर्खहरू, त्यस्ता मान्छेहरू साँच्चैकै मूर्ख हुन् के, महामूर्ख भन्छ त्यसलाई, पटमूर्ख, बाल मूर्ख, त्यस्ता मान्छेहरू हुन्छन् नि।
जो आफै मूर्ख हुन्छ उसले आफूलाई पण्डित ठानिरहेको हुन्छ। यस्ता मान्छेहरू थुप्रै छन्, त्यस्ता महामूर्खहरू कि मूर्ख पण्डित, मूर्ख विद्वान भन्छ नि त्यसलाई। तपाईँहरूले कहिलेकाहीँ सुन्नुभयो होला मूर्ख विद्वान भनेर। मान्छे चाहिँ मूर्ख हो तर समाजमा उसले आफूलाई चाहिँ विद्वान ठानेर हिँडिरहेको हुन्छ र विद्वान भनेर उसलाई भनिरहेको पनि हुन्छ। यहाँ थुप्रै मूर्खहरूलाई विद्वानको संज्ञा दिइरहेको छ। त्यसैले मूर्ख विद्वानहरूको कमी छैन कि यो समाजमा। तपाईँ पनि पढ्नुभयो क्या हो फेरि मुसु मुसु हाँसेर? तपाईँ आफै मूर्ख भइदियो भने त बर्बाद भएन, होइन? त्यसैले चाहिँ मूर्ख हुने कार्य नगरौँ। जुन कुरा बोल्दाखेरि न आफ्नो हित हुन्छ न अरूको हित हुन्छ, त्यस्ता कुराहरू बोल्दै नबोल्नुहोस्। जुन कर्म गर्दाखेरि आफूलाई हित हुन्छ न अरूलाई हित हुन्छ, जब आफूलाई हित हुन्छ न अरूलाई हित भइरहेको छ, त्यसरी न आफूलाई हित न अरूलाई हित नहुने कामहरू गर्दै नगर्ने। र सोच विचार पनि न आफूलाई हित छ न अरूलाई हित छ, त्यस्ता सोचहरू पलाउँदै नपलाउने। ए यस्ता कामहरू चाहिँ नगर्ने भने छोड्दै जानुभयो भने तपाईँ मूर्ख भए पनि तपाईँ विद्वान भएर आउन सक्छ, पण्डित भएर आउन सक्छ, होइन? त्यसको लागि तपाईँले मूर्खै भइदियो भने त्यसको लागि तपाईँले आफूभन्दा गुणी ज्ञानीहरूसँग सङ्गत गर्नुपर्छ। त्यसैले आफूभन्दा ज्ञानी गुणीहरूको सङ्गत गर्नु भनेको। आफूभन्दा ज्ञानी गुणीहरूले के गरिरहेको छ, के सोचिरहेको छ, कसरी बोलिरहेको छ, कस्तो कर्म गरिरहेको छ, त्यसलाई हेरेर अनि हामीले सिक्नुपर्छ, जान्नु पर्यो। त्यसैले तपाईँ आफू मूर्ख हो कि पण्डित हो, आफूभन्दा गुणीहरूसँग सङ्गत गरेर हेर्नुहोस्, लाग्ला नि तपाईँलाई समाजमा कोही होला नि आफूभन्दा गुणी मान्छेहरू तपाईँले थाहा पाइहाल्छ। तपाईँले नजाने कुराहरू जानेका मान्छेहरू, तपाईँसँग नभएको गुणहरू भएका मान्छेहरू, होइन? त्यस्ता व्यक्तिहरूको चाहिँ यसो सङ्गत गर्नुहोस् तपाईँले आफैले पनि, आजैदेखि अहिलेदेखि। अब तपाईँ नै आफू नै पण्डित सत्पुरुषहरू भयो भने त क्या कायदा, होइन? सबलाई तपाईँले उपकार गर्न सक्यो। जो जो तपाईँसँग सङ्गत गर्न आउँछ सब चाहिँ सत्पुरुष हुन्छ, पण्डित हुन्छ। त यस्ता कुराहरूलाई हामीले याद गर्नुपर्छ उपासक उपासिकाहरू। जीवनमा तपाईँका छोराछोरीहरू जो छन् नि, तपाईँहरूले पनि आफ्ना छोराछोरीहरू तपाईँहरूलाई चाहिँ ज्ञानी भएको, गुणी भएको हेर्न चाहनुहुन्छ भने बस तपाईँले आफ्ना छोराछोरीलाई सत्सङ्गतमा लगाइदिनुहोस्, ढुक्क भएर बस्नुहोस्। त्यो भनेको राम्रो संस्कारमा राखिदिनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। अनि अब तपाईँको छोराछोरीहरूको सङ्गति राम्रो छैन, सङ्गतमा राख्न सक्नु भएको छैन भने तपाईँ ढुक्क हुने चान्सै पाउनुहुन्न। अलिकति ढिला भयो कि तपाईँलाई पिर परिहाल्छ। किन? तपाईँले छोराछोरीहरूको सङ्गतप्रति शङ्का छ, सङ्गतलाई तपाईँले सत्पुरुषहरूसँग सङ्गत गराउन सक्नु भएको छैन भने छोराछोरीहरू अलिकति ढिला भयो भने तपाईँलाई पिर पर्न थाल्छ, निद्रा नलाग्छ, होइन, लाग्दैन, खान रुच्दैन। किन त भन्दाखेरि छोराहरूको सङ्गत त्यस्तो छ, यसरी के गर्ने होला भन्छ। तर आफ्नो छोराछोरीहरूको सङ्गत चाहिँ सही छ, सत्पुरुषहरूसँग छ भने तपाईँको ढिला आए पनि तपाईँलाई कुनै चिन्तै हुँदैन। किन त भन्दा मेरो छोरा सत्सङ्गतमा छ, मेरो छोराहरू यस्तो, मेरो छोरीहरू यस्तो ऊ हुँदैन भने तपाईँ ढुक्क होइन लाग्छ नि। त्यसैले आफ्ना छोराछोरीहरू चाहिँ मूर्खहरूसँग सङ्गत परिरहेको भयो भने आमा बुवालाई दिक्क लाग्छ। सत्पुरुषहरूसँग सङ्गत गरेको पायो भने आमा बुवाहरूलाई छोराछोरीहरूबाट ढुक्क लाग्छ कि। अब दिक्क मानेर बस्ने कि ढुक्क मानेर बस्ने?
त्यो चाहनुहुन्छ भने आफ्ना छोराछोरीहरूलाई आजैदेखि अहिलेदेखि तपाईँको छोराछोरीहरूको सङ्गतहरू कस्तो भइरहेको छ यसलाई चाहिँ आफ्नो अभिभावकहरूले राम्रोसँग निहाल्नुपर्छ। त्यसैले चाहिँ आमा बाबाको कर्तव्य छोराछोरीहरूप्रति भन्ने गृह विनयमा भगवान बुद्धले के सिकाउनु भएको छ? आफ्नो छोराछोरीहरू कुन मार्गमा हिँडिरहेको छ, राम्रो मार्गमा हिँडिरहेको छ भने स्याबास भनेर प्रेरणा दिनु पर्यो। नराम्रो मार्गमा हिँडिरहेको छ भने उसलाई होस दिएर सचेत गरेर उसलाई पाखुरा समाएर तानेर ल्याउनु पर्यो, हैन? गाली गर्नु पर्यो भने पनि गाली गर्नु पर्यो। कति आमा बुवाले छोराछोरीलाई चाहिँ गाली गर्दैन नि, मन दुखाउला भनेर। आज एकचोटि तपाईँले उसको मन दुखाएर उसको जीवन बन्छ भने दुखाइदिनुहोस्, उसकै हितको लागि हो। आज एकचोटि तपाईँले चाहिँ ऊ नराम्रो मार्गमा हिँडे पनि आज उसको एकछिन मन दुख्ला भनेर तपाईँले केही भन्नु भएन भने अन्तत उसको जीवनभर उसको जिन्दगी नै दुख्छ कि पछि त जिन्दगी दुख्छ। अब जिन्दगी नै दुखाउने कि एकछिन मात्रै दुखाउने? त त्यो छोराले पनि आज मलाई मेरो आमाले बुवाले यसो नभनिदिएको भए म कस्तो हुन्थ्यो भनेर पछि उनले ज्ञानले जानेपछि त आमा बुवाले त्यो गाली गरेकोमा नै उसले शिर निहुराउँछ नि, आमा बुवाको गालीले म आज यहाँ छु भन्ने कुरा उसले चाहिँ चाल पाउँछ। उसले ज्ञानले जानेपछि, ज्ञानले नजानेपछि त चित्त दुखाउला अरे, हैन? त्यसैले उपासक उपासिकाहरू आफ्ना छोराछोरीहरूको सङ्गतलाई पनि निहाल्नुपर्छ। उनीहरूले त ठान्लान् म त ठिक ठाउँमै छु भन्ने ठान्लान् नि। आमा बाबाको कर्तव्य होइन छोराछोरीहरूको मार्ग कहाँ गइरहेको छ, त्यो त भगवान बुद्धले सिकाउनै भएको छ कर्तव्य धर्ममा। आफ्ना छोराछोरीहरूलाई सत्मार्गमा लगाउने, असत् मार्गबाट बचाउने, यो पनि आमा बुवाहरूको छोराछोरीहरू उप कर्तव्य धर्म हो भनेर चाहिँ गृह विनयमा सिकाउनु भएको छ। जुन आमा बुवाले छोराछोरीहरूलाई जन्माउँछ मात्रै सत्मार्गमा लगाउँदैन, असत्मार्गबाट बचाउँदैन, ती आमा बुवाहरू छोराछोरीहरूको शत्रु समान हो। ती आमा बुवाहरू पनि ती छोराहरूको शत्रु समान हो रे। ल भयो, अब तपाईँ आफ्नो छोराछोरीहरूको चाहिँ मित्र हो कि शत्रु हो त्यहाँबाट थाहा हुन्छ। तर कोही कोही छोराहरू कस्तो हुन्छ त भन्दाखेरि आफूलाई गाली गर्ने आमा बुवा नै शत्रु ठान्छन्, फेरि त्यो त मूर्खै भयो। फेरि भगवान बुद्धले के भन्नुहुन्छ? आफूलाई गाली गरेर आफ्नो दोष देखाउने, गल्ती देखाएर सच्याउन खोज्ने मान्छे भनेको त गाडेको धनलाई देखाइदिने कल्याण मित्र सम्झिनुपर्छ, कल्याण मित्र सम्झिनुपर्छ। तर आजकल त हामी के ठान्छौँ त, आफूलाई गाली गर्ने बित्तिकै यो मान्छे त मेरो शत्रु नै हो भन् ठान्छन्। मान्छेहरू मात्र होइन, आफूलाई जन्माउने, हुर्काउने, पालन पोषण गर्ने आमा बुवालाईसम्म पनि आफूलाई केही चित्त दुख्ने गरे भन्यो कि आमा बुवालाई नै शत्रु ठान्ने छोराछोरीहरू पाइन्छ भने आजकल। त्यो के को कारणले थाहा छ? त्यो सङ्गतको कारणले बिग्रियो, त्यो राम्रो संस्कारमा परेन। त्यसैले छोराछोरीहरूलाई चाहिँ आफूले भने जस्तो गराउन सक्ने बेलामा, आफूले भने जस्तो जुनसुकै स्थानमा लान सक्ने बेलामा, आफूले भने जस्तो गराउन सक्ने बेलामा छोराछोरीहरूलाई सत्मार्गमा लगिरहनुपर्छ, सत्मार्गका कर्महरू गराइराख्नुपर्छ, सत्मार्गका कुराहरू सुनाइराख्नुपर्छ। सब चिज आफूले भने जस्तो छोराछोरीहरू आज्ञाकारी भएको समयमा तपाईँले त्यो संस्कार उसलाई दिइराख्नुपर्छ, नत्र भने ठुलो भएर आउँछ, तपाईँले भनेको कुराहरू पनि सुन्न छोड्छ, तपाईँले भनेको ठाउँमा पनि जान छोड्छ, तपाईँले भनेको पनि गर्न छोड्छ। अब त्यस्तो बेलामा तपाईँले त्यो आफ्नो छोराछोरीलाई चाहिँ अब सुधार्ने भनेर सकिँदैन कि, सकिँदैन नि। सानो बालक बेलामा हेर्नुहोस् त, तपाईँले भने भनेको उसले के खान्छ, तपाईँले जस्तो खुवाउँछ त्यही खाएर खुसी मानिरहेको अवस्था पनि छ नि समय। तपाईँले जस्तो हैन तपाईँले चाहिँ छनौट गरेर लुगा लगाइदिए पनि उसले सुरुक्क आमाले दिएको बुवाले दिएको भनेर खुरुक्क लगाउने समय छ कि। तपाईँले उसका औँलाहरू समाएर जता लगे पनि तपाईँको औँला समाउँदै डोराउँदै लगिरहेको बेलामा डोरिँदै आउने त्यो समय पनि छ के छोराछोरीहरूको। त्यही बेला तपाईँले आफ्नो छोराछोरीहरूलाई औँला समातेर सही ठाउँमा लगिराख्नुपर्छ। तपाईँको हो मजाले जे जे तपाईँले भन्यो, एक समय छोराछोरीले तपाईँले जे जे भन्यो त्यही त्यही कुराहरू हस् हस् भनेर मान्ने समय पनि छ के। त्यो तपाईँले भनेको कुरा हस् भनेर मान्ने समयमा नै त्यसलाई राम्रा राम्रा कुराहरू सुनाइराख्नुपर्छ के उपासक उपासिकाहरू। तपाईँलाई यो गर त्यो गर भन्ने बित्तिकै आज्ञाकारी भएर हस् म गर्छु भन्ने समय पनि हुन्छ छोराछोरीहरू। त्यही बेलामा तपाईँले छोराछोरीहरूलाई चाहिँ सही कार्य सिकाइराख्नुपर्छ कि छोराछोरीहरू यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि ठुलो भइसकेपछि उनीहरूले आफैले चाहिँ लुगा सुगा लगाउने पनि आफ्नै इच्छाले लगाउन थालिसकेपछि, पाइला पनि आफ्नै इच्छाले चालिसकेपछि, कानले पनि आफूले चाहेको मात्र सुन्ने भइसकेपछि तपाईँले अनिखेर उनीहरूलाई चाहिँ कुरा सुनाउँदाखेरि सुन्छ र तपाईँले यहाँ जाऊ त्यहाँ जाऊ भनेर उनीहरू जान्छ र जाँदैन नि, गाह्रो हुन्छ। त्यसैले चाहिँ बेलैमा बेलैमा कलिलो समयमा नरम माटोलाई जुनसुकै आकार बनाए पनि हुन्छ। अब त्यो कडा भइसकेपछि तपाईँले आकार बनाउन सक्दैन, फुट्छ मात्रै। त्यसैले चाहिँ मलिलो माटोलाई तपाईँले चाहे जस्तो आकार बनाउन सके जस्तै आफ्ना छोराछोरीहरू पनि कलिलो उमेरमा तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ छोराछोरीहरूलाई। त्यो आमा बुवाको कर्तव्य धर्ममा पर्छ। त्यसरी आफ्ना छोराछोरीहरूलाई जन्माएर मात्र आफ्नो कर्तव्य पुरा नगर्ने आमा बुवाहरू भनेको छोराछोरीहरूको शत्रु नै हो त्यो, छोराछोरीहरूको शत्रु नै हो त्यो आमा बुवा। त्यसैले सत्सङ्गत भनेको महत्त्वपूर्ण हुन्छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई कुन चाहिँ सङ्गतमा लगाउने भन्ने कुरा तपाईँले आफूले चाहे जस्तो निर्णय गरेर छोराछोरीहरूलाई चाहिँ आज्ञा पालन गराउन सक्ने अवस्थामा तपाईँले उनीहरूलाई सत्सङ्गतमा लगाउन सक्नु भएन भने पछि गाह्रो हुन्छ। त्यही भएर कति उपासक उपासिकाहरू कस्तो हुन्छ थाहा छ, भन्तेलाई भोजन बोलाउँछ अनि खुसुक्क भन्छ, भन्ते के गर्ने, एक्लो छोरो, केही भन्नु हुँदैन, झर्किन्छ, ढिला ढिला घर आउँछ, यो नगर न भन्नु हुँदैन, तिमीहरूलाई के थाहा, आजकलको जमाना कहाँबाट कहाँ पुगिसक्यो, नकराऊ तिमीहरू बुढाबुढी भन्छ। केही भन्यो भने झर्किन्छ, के गर्यो भने उ गर्छ, हैन। हामीले त छोरालाई केही गरेर पनि केही भन्न पनि नहुने भइसक्यो, सम्झाउन पनि नहुने भइसक्यो, उल्टै हामीलाई हप्काउँछ, रिस मात्रै गर्छन्। छोरा बिग्रियो, अलिकति भन्तेले छोरालाई सपार्ने ज्ञानहरू दिएर जानुस् न भनेर भन्छ के भोजन जाँदाखेरि। किन त भन्दाखेरि आमा बुवाहरूको कुरा सुन्ने होइन, आमा बुवाकै कुरा भन्तेहरू मार्फत भन्न लगाउँछ क्या। अनि सिधा आमा बुवाहरू भनेको कुरा अब छोराछोरीले पच्दैन, अनि भन्तेहरूको मार्फत भन्न, कमसेकम ती छोराछोरीहरू भन्तेहरूको भनेर पनि कमसेकम यो तिथि मिथि जन्म हैन, जन्म जयन्ती हैन, अब जन्मको चाहिँ जन्मदिनमा भए पनि एउटा चाहिँ कुनै उपलक्ष्य अवसरहरू पाएर ती आमा बुवाहरूले भन्तेहरूलाई निमन्त्रण गरेर छोराछोरीहरूलाई केही कुराहरू सुनाउँछ कि। अनि ती छोराछोरीहरू पनि अब के त भन्दाखेरि अब भन्तेहरूको कुरा त के, अब आज जन्मदिन, आज तिथि मिति हैन, उपलक्ष्य अवसर भएकोले सुनौ न त भनेर चाहेर भए पनि नचाहेर भए पनि उनीहरूले सुन्छन्। तपाईँले चाहेर भए पनि नचाहेर भए पनि उनीहरू भन्तेहरूको अगाडि एकछिन बसेको भनेको त भन्तेहरूसँग सङ्गत गरेको भयो नि त। भन्तेहरूको कुरा त सुन्नै पर्यो, उसले कान त खुल्लै छ, यसो थिचेर त बस्दैन होला, त सुन्नै पर्यो।
तर के हो त भन्दाखेरि धर्मको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि उपासक उपासिका, घामको न्यानो दिने, पानीको भिजाउने, हिउँको चिस्याउने, हावाको शीतल पार्ने जस्तो धर्मको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि उपकारै गर्ने, कुशलै गर्ने, मङ्गलै गर्ने हुन्छ। त त्यो छोराछोरीहरूले चाहेर होस् नचाहेर होस् धर्म श्रवण गर्न पुगे भने, भन्तेहरूसँग सङ्गत गर्न पुगे भने उनीहरूको जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ। उनीहरूको जीवनमा उज्यालो छर्छ। उज्यालो उनीहरूको जीवनमा गयो भने अँध्यारो त हट्छ हट्छ, त्यसमा त दुई मत छैन नि। कति उपासक उपासिकाहरूले आफ्नो छोराछोरीहरूले त्यसको लागि गर्छन्, त्यस्तो गर्छन्। धेरै ठाउँमा गरेको छु, धेरै ठाउँमा। कति कति त तपाईँको छोराछोरीहरू त भन्तेहरू भनेको त सङ्गति नभएकाहरू, वन्दनै भन्न नजान्नेहरू, भन्तेहरूको अगाडि चाहिँ अलिकति गौरवपूर्वक बस्नै नजान्नेहरू पनि एकपल्ट कसको के थाहा होइन, संस्कार दिन त हो नि। उनीहरू एकछिन अगाडि बस्दै गर्दाखेरि करिब करिब एक घन्टाको समय हो त्यो। एक घन्टाको समयमा उनीहरूको दिमाग यति परिवर्तन भएको मैले देखेको छु बाबा। पछि त पुर्याउन आउँछ, आमा बुवाले भन्छ जाउनु भन्तेलाई एकचोटि पुर्याएर आऊ है भन्छ। कुनै बेलामा मोटरसाइकलले पनि पुर्याउन आउला, कुनै बेला गाडीले पनि पुर्याउला। आउँदाखेरि त सँगै बसेर आउनु पर्यो नि त, कहीँ हिँडेर आउनै पर्ला, सँगै त बस्नु भयो नि। सँगै बसेपछि भन्तेहरूले पनि अलिअलि त बोली, म त बोलिहाल्छु फेरि त्यो बाटोमा सँगै जाँदाखेरि नबोलिकन बस्नै सक्दैन म त। अनि बोल्दै गर्दाखेरि यसो उसो सुन्दै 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 गर्दाखेरि कहिलेकाहीँ बिहारसम्म आएको हुनाले कहिलेकाहीँ म किताबहरू दिएर पठाउँछु, ल है यो उपहार है भनेर, फुर्सदको समयमा पढ न यसो है भन्छु, किताबहरू दिएर पठाउँछु, धम्पटहरू दिएर पठाउँछु, यो त्यो त्यो दिएर पठाउँछु। उनीहरूलाई त त्यो धर्म उपहार उसले हातमा त लियो, कमसेकम पढ्नु नपढ्नु अर्कै कुरा, कमसेकम एउटा चाहिँ सत्पुस्तक भनौँ न होइन, त्यो हातमा लिएर गयो। कहिलेकाहीँ उसले राखिरहेको होला, कहिलेकाहीँ भन्तेहरूले चाहिँ यसो समय मिलाएर यसो पढ न भनेको उसले सम्झेला, यसो सम्झे पढ्यो भने त त्यो किताबमा त धर्मकै कुराहरू मात्रै हुन्छ त, नामै त धम्म पढ। कहिलेकाहीँ यसो पढ्दाखेरि छ नि उपासक उपासक च्वास छोइहाल्छ कि त्यो प्रभाव चाहिँ पर्छ भनेको, सत्सङ्गतको फल चाहिँ त्यो प्रभाव चाहिँ पर्छ कि उपासक उपासक। चाहेर नचाहेर गरे पनि पर्छ तपाईँको सङ्गतको फल भनेर चाहेर नचाहेरको कुरै होइन कि। आगोलाई छोएर तपाईँले मलाई नपोलोस् भनेर पाइन्छ? पोलिहाल्छ। तपाईँले चाहे पनि पोल्छ, नचाहे पनि पोल्छ। धर्मको स्वभाव पनि तपाईँले त्यसलाई ग्रहण गर्ने बित्तिकै धर्मले तपाईँलाई मङ्गल गर्छ गर्छ गर्छ। धर्मको स्वभावै सुख शान्ति दिने हो त। धर्मलाई तपाईँले धारण गर्ने बित्तिकै तपाईँको जीवनमा सुख शान्ति आयो। दुई मत छैन, एकै मत हो। के हो? सुख शान्तिको मत। त्यस्तो हुन्छ। त्यो सत्सङ्गतको त आफ्ना छोराछोरीहरूलाई त कति मान्छेहरू उपासकहरू हुन्छ तपाईँको चाहिँ भन्तेहरूलाई चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ वन्दना गर्न सिकाएर होइन, भन्तेहरूसँग अगाडि चाहिँ चल्नु हुँदैन भन्न सिकाएर, दान गर्न सिकाएर, कहिलेकाहीँ धागो बाँड्न लगाएर बच्चैदेखि बच्चैदेखि। अब त अहिले त विशेष रूपमा चाहिँ बिहार बिहारमा यस्ता शिक्षाहरू भनेको त स्कुलमा भन्दा पनि बिहार बिहारमा तपाईँको परिधि शिक्षाहरू छन् होइन। त्यो परिधि शिक्षाहरू पढाउनु पनि साँच्चैकै आमा बुवाले छोराछोरीहरूको लागि सत्सङ्गतमा लगाएको हो कि, सत्सङ्गतमा लगाएको त्यो आमा बुवाहरूको कर्तव्य पनि हो होइन। त्यसैले संगत गुणाको फलको बारेमा भगवान बुद्धले धेरै कुराहरू भन्नुभएको छ। यसको सन्दर्भमा एउटा तपाईँलाई सानो प्रसङ्ग मात्रै सुनाइदिन्छु है। एउटा गुरुले आफ्नो चेलालाई यो संगत गुणाको फलको बारेमा सिकाउन चाहेको थियो। जस्तो संगत त्यस्तै फल, जस्तो बिउ भने जस्तो बिउ रोपेर होइन त्यस्तै फल फल्छ, त्यसरी नै जस्तोसँग संगत गर्यो त्यस्तै प्रतिफल पनि पाउँछ।
धेरै कुरा सिकाउन खोजेको थियो। एउटा चाहिँ शिष्य चाहिँ सङ्गत चाहिँ अलिकति राम्रो थिएन कि नराम्रो सङ्गतमा परिरहेको त्यो शिष्यलाई राम्रो सङ्गतमा पार्नको निमित्त, यानि कि संगत गुणाको फल बुझाउनको निमित्त एक दिन त्यो गुरुले आफ्नो चेलालाई बजारमा लगेछ। अनि गुरु अगाडि अगाडि चेला पछाडि पछाडि, गुरु अगाडि अगाडि चेला पछाडि पछाडि, के गर्नु ल्याएको होला, के किन ल्याएको होला जस्तो मनमा त थियो होला त्यो चेलाको मनमा। अब गुरुले पनि समय आउने बित्तिकै, परिस्थिति आउने बित्तिकै यसलाई ज्ञान दिनुपर्छ भन्दै अगाडि बढाउँदै लगे, बढाउँदै लगे, बढाउँदै लगे। एउटा माछाको पसल आयो कि माछाहरू राखिरहेको रहेछ। माछाहरू भनेको कस्तो हुन्छ, गनाउँछ नि तपाईँ, हात के हुन्छ, ए त्यो माछाहरू कस्तो हुन्छ, गनाउँछ नि। त्यसपछि त्यो गुरुले भने, ए शिष्य, यो माछालाई एकचोटि छोउ त भने। अब गुरुको कुरा न हो भनेर उसले त छोइदिएछ कि माछा। माछा छोएर यसो यसो चलिदियो होइन। गरौँगो छ माछा, गरौँगै छ, ठुलै छ है, ठुलै छ, यस्तो यस्तो कुरा भयो। हातले त खुबै माछा छोइसक्यो। त्यसो भए अब जाउँ। जानुभन्दा अगाडि एकचोटि हे चेला, तिमीले आफ्नो माछा छोएको यो हातलाई एकचोटि सुँघेर हेर त भने। त्यो चेलाले पनि त्यो माछा छोएको हातलाई यसो सुँघेको त उसलाई त गनाएर छ्या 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 गुरुदेव, यो त हात त मेरो गनायो, अब त मैले हात धुनुपर्छ बाबा, यस्तो गनाउने हात लिएर त कहाँ यताउता गइरहनु, ओहो दुर्गन्ध फैलिन्छ, यो माछा छोएर त मेरो हातै दुर्गन्ध भयो, छ्या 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 भन्ठाल्यो कि त्यो चेला चाहिँ। गुरुलाई चाहिँ त्यही अवसर चाहिएको थियो। अनि भन्ठाल्यो, अघिसम्म तिम्रो हात त्यसरी गनाएको छ कि थिएन भनेर। अघिसम्म त मेरो हात त त्यस्तो गनाएको थिएन, मेरो त हात सफाइ थियो, अहिले किन तिम्रो हात दुर्गन्ध भयो त, तिम्रो हात किन यो चाहिँ गनायो त? प्रश्न सोद्धाखेरि चेलाले भने, गुरुदेव, तपाईँले मलाई यो माछा छोड्नु भन्नुभयो, मैले यो माछा छोएँ, यो माछै दुर्गन्ध रहेछ त मेरो हातको के दोष? अब मेरो हातले त माछालाई छोएको मात्रै हो, अब त्यो माछाको दुर्गन्ध मेरो हातमा तासिएर आयो त मेरो हात पनि फोहोर भयो। अब त हात सफा नगरिकन भएन गुरुदेव, यो त गनायो, साह्रै गनायो। गुरुदेवले भने, हे चेला, तिमीले ठिक भन्यौ, माछा छुनु अगाडि तिम्रो हात सफा नै थियो, दुर्गन्ध थिएन। जब तिमीले माछा छोयो, त्यो माछाको दुर्गन्ध, माछाको त्यो गन्ध तिम्रो हातमा तासिएर आयो। किन त भन्दाखेरि तिम्रो हातले त्यो माछालाई छोएको छ, त्यसैले तिम्रो हात दुर्गन्धित भयो। दुर्गन्ध चिज कसलाई पनि मन पर्दैन, सबैले यसलाई धोएर पखालेर यसलाई चाहिँ सकाउन चाहन्छ। त्यसरी नै हे चेला, मूर्खहरूसँग पनि हामीले सङ्गत गर्यौँ भने फोहोरमा छोएको जस्तो हुन्छ, दुर्गन्धमा छोएको जस्तो हुन्छ। हामी सफा चत दुर्गन्धित नभएको हातले माछालाई छुँदाखेरि दुर्गन्ध आए जस्तो हाम्रो पनि सफा मन भएको भए तापनि मूर्खहरूको सङ्गत गर्ने बित्तिकै उनीहरूको त्यो दुर्गन्ध हामीले छोएको हुन्छ। त्यस्ता दुर्गन्धित भएको हात, गन्ध भएको हात कसैलाई पनि मन पर्दैन। गन्ध दुर्गन्ध भनेको कसैलाई मन चाँडोभन्दा चाँडो त्यो धोएर पखालेर उसलाई चाहिँ सकाउन चाहन्छ। त्यसैले मूर्खहरूको सङ्गत गर्ने मान्छेहरूमा मूर्खहरूको अवगुणहरू सरेर आउँछ। किन त भन्दाखेरि मूर्खहरूसँग हुने नै अवगुणहरू मात्रै हो, अवगुणहरू मात्रै हो। उनीहरूसँग सङ्गत गरेपछि त्यही अवगुणहरू सरेर आएपछि त्यस्ता अवगुणीहरू मान्छेहरू कसैलाई मन पर्दैन। जति सक्छ चाँडो सबैले उनीहरूलाई पन्छाउन चाहन्छ।
सबैले घृणा गर्छ, सबैले रुचाउँदैन। त्यसैले जति सकिन्छ चाँडो हात धोएर पखालेर पठाए जस्तो मूर्खहरूसँग सङ्गत गरेका ती अवगुणहरूलाई पनि हाम्रो यो हृदयबाट जति सक्छ चाँडो त्यसलाई धोएर पठाउनु जाति है चेला। जेलाई छोयो त्यस्तै किसिमको गन्ध आयो। अब हात धो, साँच्चै उसले हात साथ धोए त अनि बल्ल यसो सुक्यो, ठिकै भयो। अब चाहिँ दुर्गन्ध त गयो नि। चेलालाई थाहा पायो, ए मैले दुर्गन्धलाई छोएर मेरो हात पनि गनायो। त्यसपछि फेरि अगाडि बढे, चेलालाई पछाडि राखेर गुरु अगाडि अगाडि, चेला पछाडि पछाडि होइन। त्यसपछि आयो एउटा चाहिँ पसल, अर्को पसल आयो। कस्तो पसल आयो त? मसलाको पसल। मसला भनेको त सुगन्ध आउँछ नि। अनि गुरुले भने, ए चेला जाऊ त त्यो मसलालाई होइन छोएर हेर त। मसलालाई पनि छोए। मसलालाई छोएपछि त मसलाको गुण भनेको त सुगन्ध हो नि, उसको गुणहरू उसको हातमा सर्यो, हातमा सर्यो। अनि गुरुले भने, ल आफ्नो हात यतो सुकेर हेर त होइन। उसले त सुकेर हेऱ्यो त सुगन्ध फैलिएको छ। के भयो? सुगन्ध फैलियो। गुरुदेव, अघि यो मसला नछोएसम्म तिम्रो हात सुगन्धित थियो र? छैन। त अहिले कसरी सुगन्धित भयो त भनेर सोद्धाखेरि त्यो चेलाले भने, मैले अब सुगन्धित मसला छोएको कारणले मेरो हात सुगन्धित भयो। त गुरुदेवले भने, मसलाको गुण भनेको सुगन्धित हुने गुण उसैमा हुन्छ। त यी हातहरूले त्यो सुगन्धित मसलालाई छोएको कारणले गर्दाखेरि यो हात पनि सुगन्धित भयो। त्यसरी नै चेला, हामीले पनि सत्पुरुष गुणी ज्ञानीहरूको सङ्गत गरियो भने ती ज्ञानी र गुणीहरूको त्यो गुण र ज्ञान हामीमा पनि सर्छ, हामीमा पनि सर्छ। र सुगन्ध भनेको सबैलाई मनपर्छ, सबैले रुचाउँछ, सबैले प्यारो ठान्छ। त गुणी र ज्ञानी हामीमा पनि सर्यो भने हामी पनि सबैको प्रिय बन्छ, सबैले रुचाउँछ, सबैले मन पराउँछ। ज्ञानी र गुणी मान्छे तपाईँलाई मन पर्दैन? कसलाई मन पर्दैन? सबलाई मन पर्छ। अब दुर्गन्धित मान्छे मन पर्छ त? बैगुनी अवगुणी त्यस्तो मान्छे मन पर्छ त? पर्दैन। त्यसैले हे चेला, दुर्गन्धलाई छोयो भने हात पनि दुर्गन्धित नै हुन्छ, सुगन्धलाई छोयो भने हात पनि सुगन्धित नै हुन्छ। त्यसैले हामीले पनि आफ्नो जीवनमा जस्तो सङ्गत गर्यो त्यस्तै फल हामीले प्राप्त गर्ने हो। मूर्खहरूसँग सङ्गत गर्यो भने उनीहरूको अवगुणहरू हामीमा सरेर हामी पनि मूर्खै भएर जान्छ। पण्डितहरूको सङ्गत गर्यो भने उनीहरूको गुण हामीमा सरेर हामी पनि ज्ञानी नै भएर जान्छ। चेलाले मजाले बुझेछ, मजाले जानेछ। तपाईँहरूले जान्नुभयो? तपाईँहरूले सिक्नुभयो? भन्थे हामीले सिके भनेर टाउको मात्र हल्लाएको कि मनमै हल्लियो? मनै हल्लियो कि टाउको मात्र हल्लियो? यस्ता कुराले त तपाईँको हृदय हल्लिनुपर्छ। डर त्रास भयले हृदय हल्लिने होइन, यस्ता ज्ञान गुण पुण्य धर्म कुशलले हृदय हल्लिनुपर्छ। अनि पो मजा त होइन। जान्ने भनेको अर्कै कुरा हो, बुझ्ने भनेको अर्कै हो। कति मान्छेले जानेको मात्र हुन्छ यस्ता कुराहरू। यस्ता कुराहरू तपाईँ नजानेको हो र जानेकै छ नि, बुझेको मात्र छैन कि। बुझेको भनेको त हृदयले ग्रहण गर्नु पर्यो नि त। तपाईँको कानले मात्र ग्रहण गरिरहेको छ। यस्ता कुरा त मैले सुनाउनु पर्छ र तपाईँ आफै यस्ता कुराहरू सुनाउँदै आइरहेको मान्छे होला। तपाईँ यो कथा सुनिरहेको मान्छे, यो देशना सुनिरहेको मान्छे आफैले त्यस्ता कुराहरू सुनाउँदै आइरहेको मान्छे पनि होलान् होइन। त्यसैले आफूले पनि यस्ता असेवना च बालानङ पण्डितानङ च सेवना, यो कुरालाई चाहिँ मनन गर्नुहोस्। आफू मात्रै होइन, आफ्नो प्रिय लाग्ने जति पनि छन् परिवार, इष्टमित्र, ज्ञाति भन्ने, उनीहरूलाई पनि यस्तो सत्सङ्गतमा लगाएर आफूले सक्दो रूपमा हित उपकार गर्नको निमित्त जहिले पनि हामी तयार भइरहनुपर्छ। आफ्ना परिवार होस्, सन्तानहरू होस्, इष्टमित्र ज्ञातिहरू होस्, यो संगत गुणाको_फल हुने भएको हुनाले यस्ता चाहिँ बालमूर्खहरूको सङ्गत पर्दै नपर्नु, आफ्ना सन्तानहरूलाई पार्दै नपार्नु, पण्डितहरू सत्पुरुषहरूको सङ्गत नै गर्नु, आफ्ना छोराछोरीहरूलाई पनि सत्पुरुष पण्डितहरूकै सङ्गत गराउनु, जसको कारणले तपाईँको जीवन सुगन्धित हुनेछ, सबलाई प्रिय लाग्नेछ। निर्वाण नपुगेसम्म तपाईँ जता जता जन्मिनुहुन्छ त्यहाँ त्यहाँ सबैको प्रिय पात्र बनेर, सबैको हैन तपाईँको चाह भएर तपाईँले जीवनयापन गर्न पाउनु भनेको त्यो तपाईँको लागि राम्रो विषय भयो कि नराम्रो विषय भयो, कुशल विषय भयो कि अकुशल विषय, तपाईँ आफै थान सोच्नुहोस्। त्यसैले दुर्गन्धित माछालाई छुँदाखेरि हात दुर्गन्धित नै भए, सुगन्धित मसलालाई छोएर हात सुगन्धित नै भए, त्यसरी नै मूर्खहरूलाई दुर्गन्धित माछा ठान्नुपर्छ भने पण्डित सत्पुरुषहरूलाई सुगन्धित मसला ठानेर हामीले गुरुले आफ्नो चेलालाई शिक्षा दिए जस्तो हामीले आफैले आफूलाई पनि दिनुपर्छ, आफ्नो प्रिय पात्रहरू छोराछोरीहरूलाई पनि त्यही शिक्षा दिन सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं। सुनिदिनु भयो, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँका छोराछोरीलाई पनि सुनाइदिनु होला, आफू पनि अलिकति केयर गरिदिनु होला है। असेवना च बालानं पण्डितानं च सेवना, बालमूर्खहरूको सङ्गत नगर्नु, पण्डित जनहरूको सङ्गत गर्नु भन्दै आजको देशनाबाट जति पनि पुण्य प्राप्त भए ती पुण्यलाई हामीले अनुमोदन गर्न चाहे। यो पुण्यको हामीले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य वंश लगायत सम्पूर्ण गुरुजनहरूमा र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि र देवता मनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।